साथीहरू, गत हप्ता आएको भुन्टी सिरियलको भागमा हामीले भूपेन्द्रका घर परिवारका सदस्यहरू अहिले भने मिलेर बस्न थालेका छन् भन्ने कुरा थाहा पाएका थियौँ। भीमले आफ्नो दाजु भूपेन्द्रसँग माफी मागिसकेपछि दाजुभाइको सम्बन्ध राम्रो भएको थियो भने भीम पनि आफ्नै दाजु भूपेन्द्रको अफिसमा काम गर्न जान थालिसकेका छन्। यसरी भीमले आफ्नो सोचमा सकारात्मक परिवर्तन ल्याएको कारणले गर्दाखेरि भीम अहिले भने आफ्नै दाजुको अफिसमा बसेर काम गर्न पाएका छन्। त्यति मात्र नभएर भीम सुध्रेको कारणले गर्दाखेरि नै भुन्टी पनि अब भने पढ्नको लागि स्कुल जान पाउने भएकी छिन्। यसरी भीमले आफ्नो सोचमा परिवर्तन ल्याएको कारणले गर्दाखेरि नै भूपेन्द्रका घर परिवारका सम्पूर्ण सदस्यहरू खुसी भएका छन्। अर्कोतिर भूमिका भने ठुलो समस्यामा फसेकी छिन्। आफूले मन पराएको केटा साथीको लैलैमा लागेर भूमिका त्यसरी सहर आएकी थिइन्, तर सहर आइसकेपछि भने त्यो केटाले आफूसँग बे नगर्ने कुरा भूमिकासँग गर्छ, जसले गर्दा भूमिका धेरै निराश परेकी थिइन्। अनि भुन्टीले पनि भूमिकाको केटा साथीलाई फोन गरेर थर्काएकी थिइन् अनि धम्की दिएकी थिइन्, यदि तैँले भूमिकासँग बे गरिनस् भने म तँलाई सजाय दिन्छु, तँसँग आएर तेरो बेइज्जत गरिदिन्छु भन्दै यसरी भुन्टीले त्यो केटालाई धम्की दिइसकेपछि उक्त केटाले पनि अब भने मैले बिस्तारै आफ्नो सम्बन्ध भूमिकाबाट हटाउँदै जानुपर्छ भनेर सोचेको छ। यी सबै कुराहरू हामीले भुन्टी सिरियलको गत हप्ता आएको भागमा देखेका थियौँ। आजको यो भिडियोमा हामी गत हप्ता आएको भागमा के भयो भनेर विस्तृत रूपमा जानकारी लिनेछौँ। त्यति मात्र नभएर अब आउने नयाँ भागमा के हुन सक्छ भन्ने विषयमा पनि केही अनुमान लगाउनेछौँ। त्यही भएर यदि तपाईँहरू भुन्टी सिरियल मन पराउनुहुन्छ भने कमेन्टमा भुन्टी भनेर लेख्न नबिर्सिनुहोला। भुन्टी सिरियलको गत हप्ता आएको भागमा भीमले आफूले विगतमा गरेका गल्तीहरूको पश्चाताप गरिसकेका छन्। मैले त्यसरी विगतमा अरूको कुरा सुन्ने भए, छिमेकीहरूको लैलैमा लागे अनि तपाईँ विरुद्ध भनेका कुराहरू पत्याएर तपाईँलाई फसाउन खोजे, तपाईँ विरुद्ध प्रहरीमा उजुरी दिन खोजे। मैले यसो गरेर धेरै ठुलो गल्ती गरेँ, अब भने मबाट त्यस्तो गल्तीहरू हुँदैन, मलाई माफ गरिदिनु भन्दै भीमले यसरी अचानक भूपेन्द्रको खुट्टा ढोगेर भूपेन्द्रसँग माफी मागेका हुन्छन्। अर्कोतिर भूपेन्द्र भने केही समय अगाडिसम्म त मसँग रिसाउने, मलाई बदला लिन्छु, मलाई जेल हाल्छु भन्दै प्रहरी चौकीमा म विरुद्ध निवेदन दिन जाने भीम यति अचानक कसरी परिवर्तन भयो, भीम यति चाँडै कसरी सुध्रन सक्छ भनेर भूपेन्द्र सोच्न बाध्य भएका थिए। त्यस पछाडि भने भूपेन्द्रले शङ्का लिन थाल्छन्, कतै भीमले मलाई नयाँ फसाउने योजना बनाएर यसरी मसँग माफी मागेको नाटक त गरेको होइन, यसले पक्कै पनि कुनै ठुलो षड्यन्त्र रचेर आएको हुन सक्छ, मलाई ठुलो मुद्दा हालेर अनि ठुलो समस्यामा पार्न यसले मसँग माफी मागेको नाटक गरेको हुन सक्छ भनेर भूपेन्द्रले सोच्छन्। त्यही भएर भूपेन्द्रले आफ्नो भाइ भीमलाई माफ गरिदिँदैनन्। यता भीम भने म साँच्चै नै सुध्रिसकेको छु, अब मबाट त्यस्तो गल्तीहरू हुँदैन अनि तपाईँलाई समस्या पार्ने कुनै पनि काम गर्दिनँ भनेर भीमले माफी माग्दा पनि भूपेन्द्रले भने माफ गरिदिँदैनन्। त्यस पछाडि भने भीमले आफ्नी भाउजू भुन्टीसँग माफी माग्छन्। विगतमा भीमले आफ्नी भाउजू भुन्टीलाई पनि धेरै दुःख दिएका हुन्छन्, भुन्टीमाथि हात उठाउन खोजेका हुन्छन् भने भुन्टीले सम्झाउँदा पनि भीम नटेरिकन भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी दिन गएका हुन्छन्। मैले विगतमा तपाईँलाई पनि धेरै दुःख दिएँ, मलाई माफ गरिदिनु, मबाट अब त्यस्तो गल्तीहरू कहिले पनि हुँदैन, म त्यस्तो गल्तीहरू कहिले पनि गर्दिनँ भन्दै भीमले यसरी आफ्नी भाउजू भुन्टीसँग पनि माफी माग्छन्। अनि भुन्टीले त आफ्नो दियोर भीमलाई माफ गरिदिन्छन्, तर भूपेन्द्रले भने आफ्नो भाइ भीममाथि शङ्का गरिरहेका हुन्छन्। यो पक्कै नाटक गर्दैछ भनेर भूपेन्द्रले सोचेको हुनाले उनले आफ्नो भाइ भीमलाई माफ गरिदिएका हुँदैनन्। तर भुन्टीले भने भूपेन्द्रलाई सम्झाउन थाल्छिन्, भीम अब साँच्चै नै सुध्रनु भए जस्तो छ, यदि तपाईँले भीमलाई माफ गरिदिनु भयो भने तपाईँहरूको सम्बन्ध सुध्रन्छ, त्यही भएर तपाईँले भीमलाई माफ गरिदिन आवश्यक छ भनेर भुन्टीले यसरी भूपेन्द्रलाई सम्झाइसकेपछि भूपेन्द्रले पनि आफ्नो भाइ भीमलाई माफ गरिदिएका छन्। यसरी भूपेन्द्रले आफ्नो भाइ भीमलाई माफ गरिदिइसकेपछि दाजुभाइको सम्बन्ध राम्रो भएको छ। पहिला जसरी नै अब भने दाजुभाइ मिलेर भूपेन्द्रको बिजनेस चलाउने अनि भूपेन्द्रको घाटामा गएको बिजनेसलाई फाइदामा पुर्याउने योजना बनाएका छन्। अनि भीमले भने अबदेखि म सम्पत्ति, पैसा अनि अंशको विषयलाई लिएर कहिले पनि तपाईँ भाउजू अनि गाउँमा बुवासँग झगडा गर्दिनँ, बुवाको मन दुखाउने काम गर्दिनँ, तपाईँहरूलाई पनि कहिले म समस्यामा पार्दिनँ भन्दै यसरी भीमले सुध्रिएको अनुभव सबै घर परिवारका सदस्यलाई गराएका छन्। यसरी भीम सुध्रिसकेपछि।
भुन्टीले भने आफ्नो दियोर भीमलाई एउटा अनुरोध गर्छिन्, गाउँमा आमाले मेरो कारणले गर्दाखेरि तपाईँ दुई दाजुभाइको झगडा परेको हो, मेरो कारणले गर्दाखेरि नै तपाईँहरू दुईजनाको सम्बन्ध बिग्रेको हो भनेर सोच्नु भएको छ। अब भने तपाईँ चाँडै आमालाई फोन गर्नुहोस् अनि हामी दुई दाजुभाइको सम्बन्ध राम्रो भइसक्यो, तपाईँले कुनै पनि चिन्ता लिनु पर्दैन भनेर फोन गर्नु भन्दै यसरी भुन्टीले भने आफ्नो दियोर भीमलाई भन्छन्। त्यस पछाडि भने भीमले पनि गाउँमा भएका आफ्ना आमा बुवालाई फोन गरेर सुनाउँछन्, हामी सहरमा मिलेर बस्न थालिसक्यौँ, हामी दुईजनाको सम्बन्ध राम्रो भइसक्यो, तपाईँहरूले केही पनि चिन्ता नलिनु भन्दै यसरी भीमले आफ्नो गाउँमा भएका आमा बुवालाई भनिसकेपछि भूपेन्द्र अनि भीमका आमा बुवा पनि खुसी भएका छन्। वास्तवमा भूपेन्द्र अनि भीमका बुवा भूपेन्द्र जेल जान्छ होला अनि जेल परिसकेपछि त बेइज्जत हुन्छ, समस्यामा पर्छ भनेर चिन्ता लिएका थिए। भीम भने आफ्नै दाजुसँग झगडा गर्छ, आफ्नो दाजु भूपेन्द्रलाई फसाउनको लागि प्रहरी चौकीमा निवेदन दिन जान खोज्दैछ भनेर चिन्ता लिइरहेका थिए। तर यसरी दुईजना दाजुभाइ मिलिसक्यौ, सम्बन्ध राम्रो भइसक्यो, तपाईँहरूले केही पनि चिन्ता लिनु पर्दैन भन्दै सहरबाट छोराले नै फोन गरेर खबर सुनाइसकेपछि गाउँमा भएका आमा बुवा पनि धेरै खुसी भएका छन्। यसरी भीम सुध्रिसकेपछि सायद अब पक्कै पनि भुन्टी र बालकुमारीको सम्बन्ध पनि सुध्रन्छ होला, किनभने भीम बिग्रेको कारणले गर्दाखेरि अनि भीमले अरूको कुरा सुन्ने भएर नै बालकुमारी र भुन्टीको सम्बन्ध बिग्रेको थियो। अब यसरी भीमले आफ्नो व्यवहारमा परिवर्तन ल्याइसकेपछि पक्कै पनि भुन्टी र बालकुमारीको सम्बन्ध पनि सुध्रन्छ होला। वास्तवमा बालकुमारीले भने आफ्नी बुहारी भुन्टीलाई गलत बुझेकी थिइन्। भुन्टी सहर गइसकेपछि नै भीमले घर छाडेर जानु परेको, भीम घाइते भएको अनि भीम र भूपेन्द्रको सम्बन्ध बिग्रेको भनेर बालकुमारीले यसरी सबै दोष र आरोपहरू भुन्टीमाथि लगाएकी थिइन्। तर अब दुईजना दाजुभाइको सम्बन्ध राम्रो भइसक्यो, दुईजना दाजुभाइ मिलेर बस्न थाले अनि अब भने बालकुमारीले पनि आफ्नी बुहारी भुन्टीलाई गलत सोच्न छाड्नुपर्छ। भुन्टी सिरियलको अर्कोतिर अहिले भने भूमिका चाहिँ ठुलो समस्यामा फसेकी छिन्। वास्तवमा भूमिका विगतमा गाउँमा आफ्नी आमा बालकुमारीसँग झगडा गरेर आफ्नो केटा साथीसँग सहर आएकी थिइन् अनि सहर आइसकेपछि उनी सहरमा नै बसेर पढ्छु भन्दै बहाना बनाएकी थिइन्। वास्तवमा भूमिका सहर बस्ने भने छुट्टै योजना हुन्छ, सहरमा बसिसकेपछि आफ्नो साथीलाई भेटिराख्न पाइन्छ भन्ने योजना भूमिकाको थियो। त्यो केटाले भने भूमिकालाई म बे गर्छु भन्ने आश्वासन दिँदै सहर ल्याएको थियो। तर सहर आइसकेपछि अहिले भने उक्त केटाले भूमिकासँग बे नगर्ने भनेर भूमिकालाई धोका दिएको छ। यो कुरा थाहा पाइसकेपछि अनि त्यो केटाको असली चरित्र भूमिकाले बुझिसकेपछि भूमिका अहिले धेरै दुखी अनि निराश भएकी छिन्। उनी दुखी भएर खाना पनि खाँदिनन्। जुन कुरा भुन्टीले देखिसकेपछि भुन्टीले पनि भूमिकाको सबै समस्याहरू बुझ्छिन् अनि भूमिकाको समस्या समाधान गर्न भनेर भुन्टीले भूमिकाकै मोबाइलबाट उनको केटा साथीलाई फोन गरेकी हुन्छिन्। फोन गर्दा नउठाइसकेपछि भुन्टीले आफ्नै मोबाइलबाट उक्त केटालाई फोन गर्छिन् अनि फोन गरिसकेपछि भुन्टीले त्यो केटालाई राम्रोसँग सम्झाउँछिन्, तेरो कारणले गर्दाखेरि नै भूमिका सहर आउनु भएको हो, गाउँमा स्कुलमा पढाएर बस्ने मान्छेलाई तैँले सहर ल्याइस् अनि सहर ल्याइसकेपछि भने बे गर्दैन भन्छस्, यदि तैँले भूमिकासँग बे गरिनस्, भूमिकालाई धोका दिने अनि दुःख दिने काम गरिस् भने म तेरो घरमै आउँछु अनि तेरो बेइज्जत गर्छु, त्यति मात्र नभएर म तँलाई कानुनी रूपमा सजाय दिन्छु भन्दै भुन्टीले यसरी भूमिकाको केटा साथीलाई थर्काइसकेपछि उक्त केटा भने भुन्टीसँग धेरै डराएको छ। भूमिकाको यो भाउजू त धेरै कडा रहेछिन्, मलाई बेइज्जत गर्ने धम्कीको दिन, अब भने मैले भूमिकासँग बोल्नुपर्छ, तर मैले बिस्तारै आफ्नो सम्बन्ध भूमिकासँग बिगार्दै जानुपर्छ। यसो भन्दै त्यो केटाले मनमा नै सोध्छ, यहीँबाट पनि हामीले भूमिकाको केटा साथीले भूमिकालाई धोका दिएको रहेछ भन्ने कुरा थाहा पाउन सक्छौँ। विगतमा त भुन्टीले भूमिकालाई राम्रोसँग सम्झाएकी थिइन्, सहरमा पढ्न आउनु भएको मान्छे पढ्नुपर्छ, यसरी अनेक कुराहरू सोच्नु हुँदैन, अनेक कुराहरूतिर लाग्नु हुँदैन भनेर भुन्टीले सम्झाउँदा पनि भूमिकाले टेरेकी थिएनन्। यसरी अहिले भने भूमिका पछुताउनु परेको छ। भुन्टी सिरियलको अर्कोतिर भने हामीले टोकले अनि पूर्णिमा सहरमा छन् यो कुरा त थाहा पाएका नै छौँ। यिनीहरू दुवैजना मिलेर अहिले भने पूर्णिमाको बुवाको बे गरिदिन लागेका छन्। टोकले अनि पूर्णिमा काम गर्ने योजना बनाएर सहर आएका थिए अनि सहर आइसकेपछि आफ्नो बुवा समस्यामा फसेको देखेर उनीहरूले बुवालाई बचाएका थिए अनि बुवा एक्लै हुनुभयो भनेर पूर्णिमा अनि टोकले मिलेर पूर्णिमाको बुवाको बे गरिदिने निर्णयमा पुग्छन् अनि उनीहरूले बे गरिदिनको लागि एकजना आमा पनि खोजिसकेका थिए, तर उक्त आमा पनि बे गर्न मान्दिनन्। अर्कोतिर पूर्णिमाको बुवा पनि बे गर्न मानेका छैनन्। यसरी दुवैजना बे गर्न नमानेका मान्छेहरूलाई पूर्णिमा अनि टोकाले मिलेर नयाँ योजना बनाएर बे गरिदिन लागेका छन्। यिनीहरूको बे हुन्छ या हुँदैन हामीले नयाँ भागमा थाहा पाउन सक्छौँ। यता भूपेन्द्र भीम भने अब अफिसमा काम गर्न जाने योजना बनाएका छन्। उनीहरू काम गर्न जाने भनिसकेपछि पक्कै पनि अब भूपेन्द्रको बिजनेस फाइदामा पुग्छ अनि भुन्टी पनि पढ्नको लागि स्कुल जाने भएकी छिन्। विगतमा जसरी नै अब भुन्टी पढ्नको लागि स्कुल जान पाउँछिन्। त्यही भएर यी तिनैजना आफ्नो काम गर्न जानको लागि घरदेखि बाहिर निस्कँदा घरको गेटमा पुगेर धेरै डराउँछन्। यिनीहरू किन डराए होला त? यो कुराबारे हामी अनुमान लगाउन सक्छौँ। जब शङ्करले भूपेन्द्रलाई जेल हाल्ने योजना बनाएको थियो तब भीम पनि त्यो योजनामा सामेल भएका थिए, तर भीम भने बिचैमा सुध्रे या भनौँ भीमले आफ्नो सोचमा परिवर्तन ल्याए अनि आफ्नो दाजु भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी दिएनन्। त्यही भएर यसरी शङ्करको योजना पूर्ण रूपमा असफल भयो। त्यही भएर भूपेन्द्र अनि भीमसँग बदला लिनको लागि शङ्कर त्यहाँ गुन्डा लिएर आएको हुन सक्छ। अर्कोतिर शङ्करले नयाँ योजना बनाएर भूपेन्द्र अनि भीमलाई फसाएर प्रहरीहरूलाई पनि भूपेन्द्रको घरमा पुर्याएको हुन सक्छ। यता शङ्करले भने भूपेन्द्र, भीम र भुन्टीसँग बदला लिनको लागि यो सबै योजना बनाएको हुन सक्छ। वास्तवमा भीमले भने आफ्नो दाजु भूपेन्द्रलाई शङ्करको विषयमा कुनै पनि जानकारी दिएका छैनन्। यसरी हामीलाई फसाउने, हामी दुईजनाको सम्बन्ध बिगार्ने योजनाकार भनेको शङ्कर हो। शङ्कर नै मुख्य योजनाकार हो अनि त्यसले नै तपाईँलाई जेल हाल्ने योजना बनाएको थियो भनेर यसरी भीमले आफ्नो दाजु भूपेन्द्रलाई सुनाएका छैनन्। जसकारण भूपेन्द्रले पनि शङ्कर जेलबाट छुटेको छ भन्ने कुरा थाहा पाएका छैनन्। भीमले अब यस विषयमा पनि कुरा खोल्न धेरै आवश्यक परेको छ। अर्कोतिर भीम भने यसरी आफ्नो सोचमा परिवर्तन ल्याउने अनि आफूलाई परिवर्तन गर्ने, आफूलाई सुधार्ने केटीप्रति आकर्षित भएका छन्। उनी उक्त केटीको पिछा गरेको कारणले गर्दाखेरि नै उनी सुध्रेका थिए अनि अहिले भने भीमले त्यो केटीलाई मन पराउन थालेका छन्। यो कुरा पनि हामीले गत हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा थाहा पाएका थियौँ अनि भीमले भने यो सबै कुराहरू भूपेन्द्रलाई सुनाइसकेका छन्। यसरी भीमको सोचमा परिवर्तन ल्याउने मुख्य योजनाकार खासमा भुन्टी हुन्छन्। आफ्नो श्रीमान भूपेन्द्र जेल जान्छन् भन्ने डरले भुन्टीले आफूमाथि आएको सबै समस्याहरू आफूलाई विगतमा बचाउने अनि सहयोग गर्ने डन दिदीलाई भनेकी हुन्छन्। भुन्टीको त्यो दिदीले भने भीमको फोन नम्बर लिइसकेपछि भीमसँग यसरी जानी जानी कुरा गरेकी हुन्छन् अनि त्यसरी ठोकेकी हुन्छन्। त्यही भएर भीम सुध्रेका हुन्छन्। खासमा भीमलाई सुधार्ने, भूपेन्द्रलाई जेल जानबाट बचाउने मुख्य योजनाकार, मुख्य मान्छे भनेको भुन्टी अनि भुन्टीको दिदी हुने रहेछन्। अब आउने नयाँ भागमा के हुन्छ होला यस विषयमा पनि हामी थोरै चर्चा गरौँ। सायद अब आउने नयाँ भागमा भूपेन्द्रले पनि शङ्करको सबै योजनाहरू थाहा पाउँछन् अनि भीम र शङ्कर दुवैजना मिलेर शङ्करलाई कानुनी रूपमा सजाय दिन सक्छन् भने अर्कोतिर भीमले पनि आफूलाई सुधार्ने उक्त केटीसँग भेट्न सक्छन्। त्यति मात्र नभएर पूर्णिमा अनि टोकरले मिलेर पूर्णिमाको बुवाको बे पनि गरिदिन सक्छन्। साथीहरू, अब आउने नयाँ भागमा भूपेन्द्र, भुन्टी अनि भीमको सम्बन्ध अझ राम्रो हुनुपर्छ भन्ने को को हुन्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा भूपेन्द्र भुन्टी भनेर कमेन्ट गर्न नबिर्सिनु होला। अनि यस्तै खालको हाम्रो भिडियो हेर्नको लागि, भुन्टी सिरियल रिभ्यू भिडियोहरू हेर्नको लागि यो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला।